कोरोना भाइरसबाट विश्वभरिका 162 मुलुक यति बेला संक्रमित छन्। करिब 7000 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोना भाइरसबाट बच्न मानिसहरूले विभिन्न उपायहरू अपनाउन थालेका छन् र उपचार गर्नको लागि आइसोलेसन कक्षको समेत आवश्यकता रहेको छ। यस्तै नेपालको काठमाडौँ भैँसेपाटीका 35 वर्षीय लालचन्द्र गौतम र उनकी श्रीमती वन्दना पौडेलले आफ्नो खाली रहेको घर क्वारेन्टाइन तथा आइसोलेसनका लागि आश्रय लिन चाहनेलाई सहयोग गर्नुभएका छन्। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुलाई यस्तै नयाँ नयाँ खबरहरू दिइरहनेछौँ। उनले फेसबुकमा पोस्ट गर्दै आइसोलेसनमा बस्नुपर्ने तर बास नभएका आफ्नो घरका कोठाहरू निशुल्क बस्नका लागि उपलब्ध गराउने जानकारी गराएका छन्। उनले लेखेका छन्, यदि कोही नेपाली तथा विदेशी जसलाई आइसोलेसनका लागि सेल्टरको आवश्यकता छ, उनीहरूलाई हाम्रो घरको कोठा निशुल्क रहेको छ। गौतमले भने, म घर बेच्ने तर्खरमा थिएँ र पुनर्निर्माण गर्ने क्रममा थिएँ। एक दिन पारिवारिक छलफलमा यो घर कसरी उपयोग गर्न सकिएला भन्ने आइडिया फुर्यो। कुलेश्वरमा रहेको उक्त घर 4.5 तल्लाको घरमा दुईवटा फर्निचर सहितको बेडरुम, दुईवटा किचन, तीनवटा खाली बेडरुम र दुईवटा लिभिङ रुम खाली अवस्थामा रहेका छन्। साथै एक तल्लामा अफिस रहेको छ। आवश्यकता परेको खण्डमा त्यो पनि केही समयका लागि बन्द गरेर राख्न सकिने गौतमले बताएका छन्। एक निजी कम्पनीमा कार्यरत गौतम भन्छन्, नेपाल सरकारले रातारात कोरोना भाइरसको लागि अस्पताल बनाउन सक्दैन। आर्थिक अवस्था त्यस्तो छैन। कति पर्यटकहरू नेपालमा आएर बसेका हुन सक्छन्, कतिपय होटलको बिल पनि तिर्न नसक्ने अवस्थामा होलान्। कति अपार्टमेन्ट वा डेरामा मिलेर बसिरहेका परिवारलाई आइसोलेसन वा क्वारेन्टाइनका लागि झन गाह्रो हुन सक्छ। उनीहरूलाई अलिकति सहयोग पुगोस्, रोग धेरै सर्न नपाओस् भनेर मात्र मेरो चाहना हो। गौतमले आफूले जस्तै त्यसै खाली रहेको घर जग्गा क्वारेन्टाइनका रूपमा प्रयोग गर्न दिएर सहयोग गर्न सबै समक्ष आग्रह समेत गरेका छन्। उनी भन्छन्, सरकारको मात्र मुख ताकेर हुँदैन, आफूसँग भएको स्रोत उपयोग गरियो भने सबैलाई सहयोग पुग्ने हो। गौतमले सामाजिक सञ्जालमा आफ्नो घर क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सकिने बताएको केही घण्टामै चिराग गोयलले सिफलमा रहेको घर क्वारेन्टाइनका रूपमा प्रयोग गर्न दिने बताएका छन्। कोही विदेशी वा नेपाली नागरिक 14 दिन आइसोलेसनका रूपमा प्रयोग गर्न आवश्यक रहेको भए आफ्नो घर निर्धक्कसँग प्रयोग गर्न सकिने गोयलले बताएका छन्। सरकारले मात्रै सबैलाई सहयोग गर्न नसक्ने बताउँदै सहयोगी हातहरू अगाडि बढाउनु पर्ने उनको सुझाव रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो नबिन खबरलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।